सो गाइज, हामी चाहिँ अब हिँड्न लागेको, पुरै रेडी भइसक्यौँ है। पानी पनि पर्न लाग्छ आज चाहिँ। पानी चाहिँ नपरे हुन्थ्यो, पानी पऱ्यो भने हाम्रो हुन्छ फेरि। सो म र बहिनी चाहिँ रेडी भइसक्यो। समाउने छैन यसको, कता हो? ओ दाइ, के भयो?
हजुर।
समाउने ठाउँ छैन?
छैन।
राम, म बिस्तारै कुदाउने, म लड्छु होला अहिले। पर्छ।
यो चाहिँ भेनाको गिफ्ट हो, कस्तो लाग्यो? सरप्राइज गिफ्ट है, फेरि सरप्राइज आएको थियो। सबै ड्रेसदेखि लिएर सबै।
कति राम्रो।
भेनालाई thank you भनिदेऊ न त।
Thank you so much. कति राम्रो सुट गर्ने के। ल राइनी हो, खानुपर्छ।
पर्छ पर्छ, यतिले त पुग्दैन हो मलाई।
हेलो एभ्रिवान, सेवा सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ सबैजनालाई। यहाँ हेर्नु, यहाँ लुसी, लुसी हाई भन्ने, यहाँ हाई भन्न। मलाई हेर्ने होइन कि, यहाँ क्यामेरामा हेर न, यहाँ क्यामेरामा। यो लुसी, हाई गर लुसी।
लुसी हाई रे, हाई रे, हाई रे।
सो गाइज होइन, आज चाहिँ साकेला हो। अनि म चाहिँ आज चाहिँ के भन्छ, कुरियर कम्पनीहरू पनि बन्द छ है, श्रम दिवस पनि हो अरे। अनि त्यही भएर चाहिँ त्यो पनि बन्द छ। अनि आज साकेला पनि हो, त्यही भएर म चाहिँ आज कहीँ पनि जाँदिनँ, साकेलामा जान्छु होइन। किनभने साकेला आउने अनि यो राइनी साकेलामा नजाने त हुँदै हुँदैन होइन। सो म चाहिँ अब मेकअपहरू गर्छु, यसो मुखसुख धोएर मैले चाहिँ आज भ्लग पोस्ट गर्छु भनेर सोचेको। अनि भ्लग एडिट सक्यो भर्खरै है। अनि अब चाहिँ म यसो मुखसुख धोएर अनि के भन्छ, मेकअप गर्छु। अनि आज चाहिँ मेरो बहिनीको नन्द आउँदैछ, बहिनी, अनि हामी दुईजना चाहिँ आज साकेलामा जाने है। मेरो पनि कोही साथी थिएन, अनि ऊ पनि एक्लै, अनि हामी दुईजना मिलेर चाहिँ साकेलामा जान लागेको। गाइस, साँच्चै हेर्नु न, म कति साह्रो मोटाएको कि, मेरो मुख परेको देख्छु भने आज भोलि त। अनि होइन, यहाँ हेर्नु, मेरो यहाँ मोन्स्टेराले नयाँ पालुवा पात, नयाँ पात जन्माएको छ भाइ, सुत्केरी छ यो, भर्खरैको सुत्केरी हो यो मेरो मोन्स्टेरा। हेर्नु, यहाँ पुस्न पनि पाएको छैन मैले बिजीले गर्दा है। अनि यहाँ हेर्नु होला यहाँ। सो गाइज, म चाहिँ अब ड्रेस लाउन लागेको। सो गाइज, हामी चाहिँ अब हिँड्न लागेको, पुरै रेडी भइसक्यौँ है। पानी पनि पर्न लाग्छ आज चाहिँ। पानी चाहिँ नपरे हुन्थ्यो, पानी पऱ्यो भने हाम्रो हुन्छ फेरि। सो म र बहिनी चाहिँ रेडी भइसक्यो। मेरो चाहिँ ठोट्रे लुगा लगाएर हिँड्न लागेको।
म बिमार मात्र गर्छु दिदी। हेलो एभ्रिवान, हामी चाहिँ we are ready for
Sakela.
Yes, yes, एकछिन फेरि भएन। Hello everyone, we are ready for Sakela. अब म कस्तो देखिएँ? म सुसु गरेर आउँछु। अनि बाई बाई, अहिलेको लागि बाई बाई पनि। अनि यहाँ म यहाँनिर भिडियो बनाउँदैछु नि, दिदी टिकटक बनाउँदै हुनुहुन्छ। कस्तो मलाई यो बोल्न कस्तो नर्भस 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 भइरहेको छु म, कि नर्भस भएँ। आमा दिदी।
यहाँ भिडियो बनाउँदै हुनुहुन्छ है। Let's see our sister.
हामी चाहिँ साकेलामा जानलाई रेडी भएको, पानी पर्ला जस्तो पनि भइरहेछ। पानी पर्यो भने ए साँच्ची आज होइन यस्तो एक्साइटेड कुरा भन्न लागेको छ है। के भन्नुहुन्छ भने होइन, आज चाहिँ हामी गुराँस लिम्बू दिदीसँग आज चाहिँ उहाँ पनि आउनुहुन्छ अरे साकेलामा। मलाई चाहिँ थाहा थिएन उहाँ आउनुहुन्छ भनेर। आज भेट्नुपर्छ है बहिनी भन्नुभयो। अनि तपाईँ नै आउनुहुन्छ भनेको, अँ म नै आउँछु रे। हुन्छ त्यसो भए म नि भ्लग बनाउँदै आउँछु, भ्लग बनाउनु पर्छ, भेट्नुपर्छ है भनेको, हुन्छ भनेको थियो। तर पानी पर्न लाग्यो, अब हामी चाहिँ छिट्टो छिट्टो गरेर गइहाल्छौँ सुइँ इनड्राइभ गरेर। अनि अहिले चाहिँ हाम्रो बहिनीले भ्लगिङ गर्दै हुनुहुन्छ।
सुइँ जान। यस्तै छ यहाँ हाम्रो, यस्तै हुन्छ यहाँ, टाइम लाग्छ। यहाँ रेडी भइसकेपछि नि हामीलाई धेरै टाइम लाग्छ। के गर्नुपर्छ, कसो गर्नुपर्छ, तिन चुला भागेर म तिमीलाई ए। अनि आज चाहिँ हामी यहाँ साकेला जान्छौँ। अनि आज चाहिँ हाम्रो गाउँमा के हुन्छ, फेली हुन्छ है। फेली भाउजूले हिजो भन्दै हुनुहुन्थ्यो, फेली हुन्छ। भाउजूले हिजो भन्दै हुनुहुन्थ्यो फेली हुन्छ। अनि त्यसपछि उता डाँडातिर पूजा हुन्छ हाम्रो। अब चाहिँ हामी यहाँबाट
जान लागेको, रेडी भएर पुरा।
इनड्राइभ गर्नु बाँकी छ। मेरो पाइन्ट कहाँ पऱ्यो?
ए हाम्रो साकेला त पानी परेर बिजोक हुने भयो त।
के गर्ने हौ?
ल अब के गर्ने हौ? बर्बाद भयो।
तर प्रायः यस्तो बेला यस्तै हुन्छ।
हाम्रो साकेला मेरो त यो ल गाइस, हामी चाहिँ साकेलामा हिँडेको, पानी परिरहेछ, त्यही पनि के गर्नु अब। राइनीहरूले आँटेसी आँट्यो आँट्यो अब।
यहाँ फन्नी कुरा एउटा छ यहाँ।
हाम्रो बहिनी चाहिँ अघि ड्रेस लाएर नि झ्याउ लगाइसकेर उसले ड्रेस चेन्ज गरिसक्यो। वाह ल ब्युटिफुल। अब आज कतिजनाले आँखा लाउने हो भ्लगमा, कतिजनाले आँखा लाउने हो। ल हामी चाहिँ चल्दैको।
ए सिमसिम त पानी परिरहेको रहेछ।
अँ सिमसिम पानी परिरहेछ हो।
फोन अघि आयो नि दिदी।
ल म के साह्रो मोटाएको के यो, छ्या लास्टै भयो म। तपाईँहरू साकेला हो, दुवैजना एकैचोटि आइसक्नु भएको रहेछ। हामी चाहिँ जान लागेको बिजोग भएर। ल अब म त लड्छु होला नि, समाउने ठाउँ छैन, समाउने छैन यसको। कता हो? ओ दाइ के भयो, समाउने ठाउँ छैन?
हजुर। छैन।
राम म बिस्तारै कुदाउने, म लड्छु होला अहिले।
बिस्तारै कुदाउँ।
सो गाइस, म चाहिँ यहाँनिर आइपुगेको, बहिनी चाहिँ यहाँनिर आइपुग्दै रहेछ। मेरो सबै कपालै बिग्रेछ, के के भइरहेको यो? छ्या, यो पनि हिलोमा खसेर यस्तो भयो, लगाइदिन्छु। कहाँ अड्किरहेको थियो के यो बेसरी? छ्या, मेरो त यहाँ के हालत भयो भयो।
हामी प्रब्लम सुङ्काले खम खुक्तुमा
यसो आसे
रेनकोट नाके वाला अरू चाहिँ आउँदैन।
अरू
अनि इब्लाम बाइक चाहिँ हो, ए इब्लाम दिदी हो, आकल मोटी।
मोटी म
इमडा गर्लफ्रेन्ड चपचाम बाइक हो के इना इमडामलो चाहिँ धन्ना लोसु कल्ठाउलो चाहिँ चप्सी डुचन हाम्रो कल्ठाउलै चप्सी डुम दुईटा लोसु फाल्टो फाल्टो बस्साको चप्सी डुम थाम्पारै डुम त्यहाँ
गफ राख्छौँ सब
याम च्यात्ताको।
मेरो शिरफुलमा के भयो शिरबन्दी त्यो बाइक रेनकोट लमम जट अल जेडुम खै गुराँस दिदीलाई फोन पच्च पियाथी। बस चाहिँ देखाएको छु, देखिरहेको छु बस। हिँडेर आइराख्नु भएको छ हो?
अगाडि आएर कल गर त लु।
ल यतै भन्दै हुनुहुन्थ्यो खै। सो खाइहाल्छ। सो गाइस हामी चाहिँ गुराँस दिदीलाई भेट्न लागेको, आउँदैछु भन्नुहुँदै थियो। यतै रातो बस भन्नुभएको थियो, यही होला होइन? राम राम बाटो चाहिँ यस्तो छ नि, के भन्नु अब, हिलो हिलो।
फाइनली हाम्रो भेट भयो। को को आएको त नि?
म र बहिनी।
ए अनि बुढालाई ल्याएर नआएको?
आउनु
सिङ्गल भएर हिँड्या? हिँडाउनु पर्छ नि राई लिम्बूहरूकोमा त। यसो हेर्दै गर्नु
ल। सो गाइस फाइनल्ली गुराँस दिदीसँग चाहिँ हाम्रो भेट भयो है, धेरै टाइम पछि।
भेट्ने भेट्ने भन्दा भन्दा होइन,
कतिखेर आउनु भएको?
अघि नै आएको नि आउन त।
हो कता यता मासतिर जानु लाग्नु भयो? ल
यस्तो रमाइलो भयो आज तिमीलाई भेटेर अरे क्या।
मलाई झन् कहिलेदेखि भेट्ने ऊ थियो है।
अनि भिडियोमा अर्कै देखिने, रियलमा के यस्तो नि हुन्छ?
भिडियोमा अर्कै कस्तो? भिडियोमा स्लिम देखेँ हो।
भिडियोमा भन्नुको मतलब भिडियोमा अर्कै क्या, अब अलि अब भिडियोको इफेक्टहरूले गर्दा पनि होला अलिक मान्छेलाई। रियलमा चाहिँ कति राम्री क्या।
छैन हो राम्री छ, तपाईँ चाहिँ राम्री।
म त के राम्री हुनु मेकअपले हेर न यहाँ मेरो फेरि यो उठ्न लागेको छ आँखाको परेला
ए लेसेस कति भयो लाउनु भएको?
अघि भर्खरै लाएर आएको हो।
ए मैले त त्यो एक्सटेन्सन गर्नुभएको रहेछ।
एक्सटेन्सन चाहिँ होइन।
ए ला बहिनी खोइ के ट्याक्सीमा कि बाइकमा आउनुभयो?
पठाउमा आएको नि, यहीँसम्म लिन आएँ।
ए कस्तो पानी परेर नि बिजोग भएको हो त, जाने कि नजाने भनेर निन्द्रै लागिरहेको थियो।
यस्तो बिजोग भएको होइन,
तपाईँ नि बजेटमै रहेछ, मभन्दा अलिकति अग्ले।
गाह्रो छ हामीलाई।
म त कस्तो अग्ली हुनुहुन्छ होला सोचेँ।
होइन, हिल लाएर अग्लो भएको हो, नत्र म पनि पुड्किने छु
रहेछ।
ल रमाइलो गर्नुपर्छ है आज साकेलाको दिन होइन।
आज त छ्याङ खाएर झ्याप हुनुपर्छ।
यो चाहिँ भेनाको गिफ्ट हो, कस्तो लाग्यो? सरप्राइज गिफ्ट है, फेरि सरप्राइज आएको थियो, सबै ड्रेसदेखि लिएर सबै।
कति राम्रो छन्।
भेनालाई thank you भनिदेऊ न त।
Thank you so much. कति राम्रो सुट गर्ने के है, ठ्याक्कै।
छोरा मान्छेलाई पनि लुगा हेर्नु आउँदो रहेछ नि।
त्यही त, कस्तो राम्रो कलरको हेर्नु न, ब्लू कलरको कस्तो सुट गर्ने कलरको। आमामामा आमामामा।
अर्कालाई गइरहेको
ला लु है लु दाजु। आम्मै
के भन्नु र बहिनी? म अचार बनाएर खान्छु नि, फेरि ठुलो कुरा नगर है। होइन यता
पानी परेर यस्तो हिलो छ बाटो, त्यही पनि अब राइनीहरूले आँटेपछि आँटे आँटे होइन, हामी चाहिँ चल्दैको। सो आज चाहिँ गुराँस दिदीलाई नि भेटेको है। ल
पछि पछि हेर्न फेरि यस्तो ड्रेसहरूमा त कति सुटी देखिँदो रहेछ नि हामीलाई,
राम्रै देखिरहेछ हो यो मेरो क्यामेरा।
कति मोटी देखिन्छ यस्तो लुगामा भन।
म त झन् तपाईँ अहिले जिम जानुहुन्छ? म त छोडेँ, अल्छी लागेर।
सेविका टुवा पऱ्यो रे हौ सानो, सबैजना मोबाइल तेर्साउने मात्रै भयो रे। मेरो परेला मेरो परेला उठिसकेछ है।
हेलो। म काँक्रा त काँक्रा
भोक लागिरहेछ अहिले, भात खाएर आउँछु अनि ल।
कस्तो रमाइलो पानी नपरेको भयो नि।
अनि यस्तो बिजोग भएपछि त अनि सम्झना रहन्छ त होइन?
त्यही त, यस्तो भएको थियो भनेर।
अलिकति केही मोमेन्ट हुनु पर्यो नि त। पानी परेर यहाँ कपडा खराब भएको थियो हामी आउँदा आउँदै।
यतैपट्टि हो। यो राइनीहरू कति राम्री भइरहेको।
म खतरा नि, तर मैले नि हजुरलाई रियलमा राम्रो देखेको के हो, भिडियोमा चाहिँ नराम्रो। होइन होइन, त्यस्तो भन्नु खोजेको होइन, रियलमा चाहिँ राम्रै हुनुहुन्छ। मलाई
हेलो,
आफ्नो तालमा छन् सबैजना। यता यतापट्टि भ्लग, उता नि।
हाम्रो बहिनीलाई कतिजनाले आँखा लाउने हो अब?
त्यस्तो नभन्नुहोस् होइन।
हो के, राम्री देख्नै हुँदैन, आँखा लगाइहाल्छन् नि। अन्त खानुपर्छ भोक लागे बेलामा गम गम।
यहाँ मभन्दा कति राम्री राम्री मान्छेहरू।
त्यही त राइन,
मलाई त होइन, केटाहरूलाई देखेर भन्दा केटीहरूलाई देखेर लोभ लाग्छ, कति राम्री राम्री होइन।
साँच्ची हो भने कति राम्री राम्री भएर आउँछन् हौ।
कसैलाई यसरी छुँदा नि त आँखा
तर तिमी पनि त्यस्तै छौ।
Thank you. आज मैले खाने जस्तै गरेको।
हामी चाहिँ यहाँ चटपटे खान लागेको, तर मलाई चाहिँ लास्टै छ्याङ खान मन लागिरहेछ।
अनि भरे गाडीमा जाँदाखेरि हामी
दाइलाई प्र्याङ्क हान्नुपर्ने है। ल है,
दुईजना भ्लगरहरू एउटै फ्रेममा।
मेरो रोजिना राई।
मजाले आएर सबैलाई त्यस्तै देख्ने, म किन मोटो देखिरहेको छु भने।
ल जा त, खाम, खानु न, खानु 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 भने। अब कत्रो हो यो, चम्ची ठुलो भयो हौ।
म सल्युसन गरिदिन्छु यहाँ। भयो भयो, अब सानो भयो भन्नु पाइँदैन यहाँ। कस्तो मटर हालेको है?
खाजा खाएर गएछ क्या। नाच्नु अलिक झ्याप भएर नाच्न जान पाएँ।
झ्याप भएर कहाँ नाचिन्छ
रजिना राई आउँछ के भोलि आउँछ ओखलढुङ्गा। ल सब्सक्राइब गरिदिनु होला।
मेरो बहिनी आउँछ भ्लगमा।
साल्छु दिछ बहिनी कसो ड्याम
रोजिना दिदी होइन?
हो त।
एक सेल्फी,
एक सेल्फी होइन, 100 सेल्फी भयो ल। मेरो बहिनीलाई आँखा नलाउनु है त्यहाँ।
ओइ सिल्ली पाचन थियो के?
सिल्ले आम दिदी थाल्नु टिचर बस्छ।
यस्तो बिजोग राम्रो राम्रो साह्रो भिड छ त नि, भिड छ त नि बाबै। म डल्ले मान्छे
उक्रेर
भ्लगरमा ल रजिना राईलाई welcome छ। कसको भ्लग हो कुन्नी? नाच्न नजाने त फेरि?
नाच्नै आउँदैन के खुट्टा दुखिसक्यो, रिस उठिसक्यो, के नाच्नु?
हिलले दुखायो होला है।
ए एकछिन एकछिन भाइ आउनुहोस् पछाडि कोही। हेर यो आँखामा के देख्छौ तिमीले, डुबेर हेर मायाको गहिराइमा। के गर्नु साथीहरू, साकेला आएको मान्छे हामी ननाची पनि छौँ, तर म खुसी छु। किन हो किन दिदी हाँसेको हाँसेको गर्नुहुन्छ, भित्रभित्रै त बजाउनु भएन होला।
अलि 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 छ्यान खाएर अलिक जोस आउनु पऱ्यो क्या मलाई।
अनि दिदीको जोस आयो भने म फेरि दिदी हाँसेको हाँसेको हुनुहुन्छ जस्तो लागिसक्यो मलाई यहाँ।
भन्नै पर्दैन नि।
मलाई होइन, मलाई त्यस्तै लागिसक्यो, तपाईँ हाँसेको हाँसेको गर्नुहुन्छ।
एक गिलास मात्र खाएको लागेको छैन।
ए म अघिदेखि म भन्दैछु भित्रभित्रै खानु होइन के त्यो अलिकति दिदीको त्यो आनी बानी नै कस्तो भइरहेछ होइन, हाँस्ने अघिदेखि हाँसेको हाँसेको हुन्छ, मुसु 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 ब्लसिङ गर्न थाल्नु भइसक्यो उहाँजीले। यस्तै यस्ता
एक गिलास मात्र खाएको अलिक लागेको छैन मलाई।
केही छैन, भ्लग हेरेर यदि दाइ नरिसाइदिनु होला। अनि अन्त के रिसाइ,
दाइ रिसाउँदैन, दाइले त लिएर अब दिन्छ।
कस्तो केयरिङ हस्बेन्ड, कस्तो लभिङ हस्बेन्ड, वा
गाइज अब चाहिँ हामी नाच्न जानुपर्ने हुन्छ
मलाई माया गरिदिनु होला भन्नु न।
सबैजनाले।
ल है त, त्यहाँनिर होइन म यस्तो सोचिरहेको, म जान्छु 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 भन्छ, मेरो मुटु ढुक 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 गर्छ कि। अनि त्यो नाचाइ पनि यस्तो सिली एकछिन हेर्दै थिएँ म, टिप्नु सक्छु सक्दिनँ भनेर। अनि लास्टमा त हजुरले बोलाउनु भयो, म आएँ। के गर्नु, सिक्नु नै सबै सिक्न
अब जानुपर्छ। मलाई नै आउँदैन तर ए के के हुन्छ हुन्छ त्यही पनि।
है, त्यो अरूको खुट्टा हेर्दै गर्ने भनेर हाम्रो सोच छ। यहाँको बसाइ आनन्द
तर हामीले चाहिँ होइन, हामी चाहिँ वाम्बुले राई, अनि हाम्रो वाम्बुले राईको ग्रुप नै भेटेको छैन।
हाम्रो।
कहाँ हो कहाँ?
कहाँ छौ तिमी अम्बुले? के गर्नु, आफू त यस्तै परियो। के भनेको मैले, ल भयो। यो चाहिँ भरे गीत बनाउनु पर्छ यहाँबाट चाहिँ लिएर।
के साह्रो राम्रो देख्नु परेको।
म के राम्रो
ठुलो रहेछ हौ मासु।
मोज गर है, आज मोज गर्नुपर्छ। मेरो त अघि नै ग्यास
मेरो पिसाब फुट्न लाग्यो कान्छी।
Same thing.
कुन बेला बाइकमा ढुक्लुक गर्यो भने मेरो पिसाब छ्याल्ल।
बेलामा बेनेली बाइकमा परेको, अहिले उफार्यो भने भुइँमा हुन्छु भनेर यसरी त्यो मान्छेको ज्याकेटमा समाएर उकालो उकालोमा कम त अप्ठ्यारो आइपुगेँ।
अनि त बेनेली त झ्याप्पै समात्ने बाइक हुन्छ, किनकि त गर्लफ्रेन्ड घुमाउने बाइक अर्को दाइले भन्दै थियो
हो भने साँच्ची यत्रो चाहिँ थियो उकालोमा त मैले त्यो मान्छेको यसरी पछाडि ज्याकेटमा समातेर गएँ।
अनि अरू?
अरू चाहिँ अब गुराँस दिदीहरूलाई बिदा मागेर हामी पनि चलिदिनु पर्ने हुन्छ। यो राइने सेकुवाले सेकुवा त खानै खाएन, सेकुवा चाहिँ खाएर जानुपर्ने, तर सेकुवा खाने पैसाले त कति धेरै मासु आउँछ है। कस्तो महँगो भन्छ सेकुवा। यो मेरो शिर बन्ने कहाँ पुगेछ।
दिदी उसलाई चाहिँ खासै सेकुवातिर इन्ट्रेस्ट लाग्दैन हौ।
मलाई चाहिँ लाग्छ ठिक ठिकै।
हेर यो मन, हेर यो
स्माइल गर्नेवाला छु नि त।
होइन, यो झार साँच्चै उडेछ कि के रे? त्यो त्यस्तो नभए नि अलिक कडा रहेछ है।
कहाँ जाने?
कर
रात परेको छैन त घर जानलाई त।
म यहाँ मेरो
ल
म हाँस परेछु कि अलिक। यो के हो?
विजय कहाँ छ? विजय
घरमा ए काममा गएको थियो।
के काम गर्छ?
गाडी
गाडी कुदाउँछ हो?
प्राइभेट
केमा?
म पनि दिदीकोमा गएर खाना खाने भनेर।
म्यामको।
अनि एकचोटि त उयो के भएको साँच्ची तिमीहरूको यस्तो जेठिरहेको थियो त गाडी, त्यहाँदेखि मैले हेरेको है।
मैले डिभोर्स देऊ भनेको थिएँ। अनि
किन?
म त हाँस
आफ्नो आफ्नो होला नि त है। तर
देऊ भनेको थिएँ। अनि त्यसपछि त्यही भएर छ्याङले छोडेको छैन अझै रे, छ्याङ खाएको भए पो।
सायद छ्याङ खाएको भए पो पैसै छैन हामीसँग होइन।
त्यही त, हामी गरिब मान्छे,
नाटक के काहीँ छ्याङ खाएको भन्छ।
कति राम्री राम्री।
हामी त छ्याङ खाँदैन, हामी त ज्ञानी हो।
त्यही त। गाइस अब हामी चाहिँ घर जान लागेको। म चाहिँ अलिअलि झ्यापमा छु, धेरै चाहिँ छुइनँ। हेर्नु होला साँझ परेको अवस्था।
सुता
अब हामी चाहिँ घर जान लागेको guys।
you can see here. ओइ ओइ मेरो कपडा अल्छियो यहाँ पछाडि भाउजू। ए दिदी मेरो भाउजूले याद आउँछ कि मलाई। गयो भयो है दुइटै आमै रहेछ कसले। मेरो प्यारो दिदी। आमै रहेछ,
अर्को ठाउँमा
अर्को आमै हो। थाहा कल भाइ अर्को
अर्को चाहिँ त्यो एउटा साह्रो गरेकोमा यार कान्छी।
आमाले कोचाम गलो। अनि यहाँ दिदी चाहिँ अघि नै निस्किसक्नुभयो। अनि दिदीलाई अलिकति गाह्रो भयो कि, अनि म चाहिँ अहिले ठन्डै जाडो हो रहा है थोडी थोडी। धेरै के भन्नु, आजको भ्लग चाहिँ यत्तिकै के भन्छ, यत्तिकै बस्दै गफ गर्दै त्यतिमै सक्यो है। अनि मेरो दिदीले भ्लग गर्नुभयो, बिचबिचमा मैले गरेँ। तँलाई हेल्प गर्नुभयो अरूले? ए के म चढौँ? ए
गाइस हामी चाहिँ खाना खान लागेको। अब हामी चाहिँ साकेलादेखि आइसक्यो होइन। अनि आज चाहिँ म यस्तो बिजोग पाराले घरमा आइपुगेँ होइन। के भन्नु, त्यो मेरो बिजोग सुनाउनै सक्दिनँ क्या। म यति गाह्रो भएर म यहाँ घरमा आइपुगेको छु है। आउने बित्तिकै नुहाएर अनि अब चाहिँ खाना खान लागेको। मेरो विजय सोल्टीले खाना बनाएको थियो। अनि आज चाहिँ हामी गुराँस दिदीसँग पनि भेटेको है। अनि जे होस् रमाइलो भयो, गुराँस दिदीहरूसँग पनि भेट्यो, बस्यो एकछिन है। ठ्याक्कै हामी पुग्ने बेलामा उहाँहरू पनि ठ्याक्कै आइपुग्नु भएको रहेछ, बराबरी पुग्यौँ हामी। अनि त्यसपछि एकछिन घुम्यौँ डुल्यौँ है, अनि खाजासाजा खायौँ, यताउति छ्याङस्याङ खायौँ। अनि त्यसपछि हामी आयौँ, दिदीहरू पनि कतिखेर फर्किनु भयो। अनि म चाहिँ यस्तो हरी बिजोग पाराले रुममा आइपुगेँ होइन। त्यो चाहिँ म बयान गरेर बयान गर्न पनि सक्दिनँ। सो आजको हाम्रो भ्लग चाहिँ यस्तै हो होइन। मेरो विजय सोल्टी चाहिँ हल्का रिसाएको जस्तो लागिरहेछ, खै के भएको भएको सोल्टीलाई, के भएको सोल्टी? टोल्टी के भएको हो?
पानी, त्यो बोतलको पानी ल्याइदिनु।
म चाहिँ अब यहाँ खाना खानलाई चाहिँ
खाना अलिक गम गम खाऊ है। के गरेर खाएको?
आँप काटेर खाऊँ।
त्यो खाना एउटा फाल्यो भने नि।
सो गाइज, अब चाहिँ हामी सुत्नु लागेको। मलाई चाहिँ यस्तो सन्चो छैन है, सन्चो भएन मलाई। अघि दिउँसोसम्म त सन्चो थियो, तर अहिले सन्चो छैन, एकदम गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ अब सुत्छु। मेरो भ्लगहरू चाहिँ भोलि एडिट गरेर भोलि पोस्ट गर्नेछु। सो सबैजनाले फुल भिडियो हेर्नुभयो भन्ने आशा छ है। अब आज चाहिँ हामी गुराँस दिदीसँग भेट्यौँ, अब फेरि नेक्स्ट टाइम भेट्नेछौँ हामी चाहिँ। अहिलेलाई चाहिँ यति नै, सबैजनालाई bye bye, see you next vlog.
Yeah.